राजालाई विष्णुको अवतार भनिन्छ।
हजुर।
उहाँहरूको परम्परागत पुजारी को थियो, त्यही पुजारी आज देशले खोजिराखेको छ। यो माटोको माग हो, दोलखा भीमसेनको मात्रै माग होइन, माटोको माग हो। राजा स्वयं गएर त्यहाँ चाहिँ पूजा लाउँ गर्नुपर्छ। जसरी चाहिँ परम्परागत विधिगत हिसाबले चाहिँ श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव भइसिन्थ्यो, त्यो बेलामा गरिसिन्थ्यो, त्यसरी नै गर्नुपर्छ। अहिले पनि अरूले गरेर चाहिँ हुँदै हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। आज साँच्ची नै भन्यो भने यो देशमा कुन चाहिँ राष्ट्रिय नेता मर्दैछ त्यो पनि भनिदिनु सक्छु, तर उनीहरू मऱ्यो भनेर भनिदिनु होइन, फेरि फल्नाले गर्दा माऱ्यो कि भन्ने हुँदैछ होइन। यही सालमा केही फोटो टाँसेकाहरूको यो देशबाट चाहिँ बाई बाई गर्ने टाइम पनि आइरहेको, यो पनि भन्दैछु, नाम नभन्नु होला। राज संस्था राजाले यही कुरामा ज्योतिषशास्त्र उहाँ विज्ञ हुनुहुन्छ, ज्योतिषले हेर्नुहुन्छ, ज्योतिषले उहाँको भविष्यवाणी पनि गरिसकेको छ। जब तैँले अब श्रीपेश राखेको 5 वर्षभित्रमा तेरो मृत्यु भनेर, त्यो 100% फेरि म ह्याङ गर्छु, ह्याङ गर्छु, सुसाइड गर्छु, ह्याङ गर्छु, त्यो भएन भने 2 वर्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो नि, तपाईँहरूको अगाडि म यही ठाउँमा आएर म सेरेर मरिदिन्छु। बाघको छोरा डमरू हुँ म, सिनो खाने गिद्ध होइन, जे कुरा सत्य बोल्छु त्यो सत्य हुन्छ। यो ठाउँमा आएर झुन्डेर म मरिदिन्छु।
दर्शकबिन नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ सामाजिक अभियन्ता महावीर थापा हुनुहुन्छ। सर नमस्ते, स्वागत छ तपाईँले।
नमस्कार, आरामै छ।
आरामै हुनुहुन्छ? केही दिन अगाडि दोलखा भीमसेनमा पसिना आएर अब देशमा अनिष्ट हुँदैछ भन्ने आम जनतामा एउटा भ्रम फैलिएको छ भनौँ या सत्यता नै भनौँ त्यसलाई चाहिँ, यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
हो, यो सत्ययुगदेखि चलिआएको परम्परा र जब पनि यो देशमा सङ्कट आउँछ तब दोलखा भीमसेनमा चाहिँ पसिना आउनेदेखि लिएर चाहिँ हाम्रो लिङ्ग ढल्ने, रथ ढल्ने जस्ता कार्यक्रमहरू भइराखेको छ। र साँच्ची नै म पनि एउटा धार्मिक र विषयमा चाहिँ अध्ययन गरेको हुनाले यो म आफैले पनि छर्लङ्ग देखिरहेको छु, यो देशमा ठुलो सङ्कट छ जसलाई तुरुन्तै टार्न सकिएन भने लाखौँ मानिसहरू घरविहीन हुने छौँ भने हुनेछ भने हजारौँ मानिसहरूको चाहिँ मृत्यु हुनेछ। यसैले दोलखा भीमसेन र पसिना आएर यो चाहिँ उहाँले चाहिँ पहिला नै सूचना दिनुभएको, जसरी चाहिँ हाम्रो साइरन बज्छ नि देशलाई जब खतरा हुँदैछ है भन्दाखेरि साइरन बजेको जसरी हेर्नुहोस् आजको सरकारहरू बनेको छ, जुन पनि समझदारी भयो त्यो भूतले खाना खाने टाइममा भयो 12 बजी राति, सरकार बन्छ 12 बजी राति अयोग्य टाइममा होइन, जुन बेलामा मानिसहरूको सयौँ मानिसहरूको मृत्यु भइरहेको छ, बसहरू दुर्घटना भइरहेको छ, यहाँ चाहिँ ताली बजाइन्छ। एउटा जनता मरिराखेको ठाउँमा दुःख शोक मनाउनु पर्नेमा यहाँ ताली मनाएर फुलमाला लाइन्छ होइन। यो ठ्याक्कै परम्परा र विधिगतको उल्टो भयो। भगवान् राम कृष्णले भन्नुभएको थियो जब जब यो संसारमा अत्याचार बढ्दै जान्छ तब म जन्म लिन्छु भन्नुभएको थियो नि। उहाँले दोलखा भीमसेनले पनि सङ्केत दिनुभएको यो राष्ट्रमा ठुलो सङ्कट आउँदैछ, यो सङ्कटबाट तिमीहरू अहिले नै एटेन्सन हौ, अहिले नै तिमीहरू चाहिँ चुस्त दुरुस्त हौ भन्न खोज्नु भएको।
अब जस्तै अब दोलखा भीमसेनमा पसिना आइसके पछाडि राष्ट्र अध्यक्षबाट पूजा गर्ने परम्परा रहिआएको छ र अस्ति भर्खरै एकजना धार्मिक गुरुले के भन्नुभयो भने अहिलेका राष्ट्र अध्यक्षले होइन पूर्व राष्ट्र अध्यक्षले पूजाआजा गरिसके पछाडि देशमा शान्ति आउनेछ भन्ने जस्तो कुराहरू उहाँले चाहिँ गर्नुभएको थियो।
हजुर,
साँच्चीकै अब देशले राजा नै खोजेको हो कि होइन, राजाले अब के अरे राजाले पूजा गरिसके पछाडि मात्रै अब देशमा शान्ति आउने हो कि के हो त? अलिकति हामीले नबुझेको कुरो क्लियर गर्नु।
यो यस्तो हाम्रो बौद्धिक सनातन हिन्दू धर्मले के भन्छ, राजालाई विष्णुको अवतार भनिन्छ।
हजुर।
नभए जो कोही पनि राजा हुन्थ्यो होला, किन म राजपरिवारमा जन्मिनँ, तपाईँ किन जन्मिनु भएन, केही सीमित मान्छे मात्रै जन्मिएको। त्यही हो, उहाँहरूको परम्परागत पुजारी को थियो, त्यही पुजारी आज देशले खोजिराखेको छ। यो माटोको माग हो, दोलखा भीमसेनको मात्रै माग होइन, माटोको माग हो। किनकि राज संस्था यो देशमा थिएन भने जसरी आज शिलाहरू विभिन्न मूर्तिहरूको नाश गरिँदैछ, पुरातत्व विभागहरू हजारौँ वर्षदेखि जुन ठाउँमा थियो त्यो ठाउँबाट गायब हुँदैछ, मूर्तिहरू तोडिँदैछ, शालिगहरू तोडिँदैछ, धर्मको नाश गरिँदैछ होइन। हो, यसैको फलिफाप हो। राजा स्वयं गएर त्यहाँ चाहिँ पूजा लाउँ गर्नुपर्छ। जसरी चाहिँ परम्परागत विधिगत हिसाबले चाहिँ श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव भइसिन्थ्यो, त्यो बेलामा गरिसिन्थ्यो, त्यसरी नै गर्नुपर्छ। अहिले पनि अरूले गरेर चाहिँ हुँदै हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन।
होइन, राष्ट्र अध्यक्षले गर्नुपर्छ भनिसके पछाडि त अहिले अब राष्ट्र अध्यक्ष त हाम्रो नेपालको प्रधानमन्त्री के अरे राष्ट्रपति हुनुहुन्छ, राजा त पूर्व भइसक्नुभयो होइन र?
हजुर, राजा पूर्व कहिले हुँदैन, राजा कहिले पूर्व हुनुपर्छ?
अब यसलाई चाहिँ कसरी हेर्ने त हामी?
अहिले पनि जनताले श्री 5 भनिरहेको, राजा कहाँ पूर्व छ र? राजा राजा हो, किङ अलवेज या किङ। के
तर कानुनले त मानेको छैन नि त राजालाई,
कानुनले नमानेर के हुन्छ? जनताले मानेको छ त। जहाँ जाऊ राजा आओ देश बचाऊ, राजा आओ देश।
होइन? यही जनताले राज संस्था फाल्यो, अब यही जनताले अहिले राजा खोजिरहेको छ र प्लस अहिले केही दै देवताले पनि अब राज संस्था नै खोजेको हो कि भन्ने जनतामा एउटा आशंका छ।
यही जनताले कानुन बनाउने होइन। तपाईँलाई सत्य तथ्य यथार्थ सहितको भन्यो, जनताले कदापि राज संस्था फालेको होइन। त्यो बेलामा के गरियो भने केही सीमित पार्टीका वर्गहरूले गाउँ गाउँमा गएर चाहिँ गोली ताके, बन्दुक ताके, तिमीहरू काठमाडौँ गएर राज संस्थाको विरुद्धमा बोले बोल, नबोले तिमीहरू मोर, यहाँ तिमीहरूको सन्तान मर्छ भनेपछि उनीहरू डरले त्रासले गएर चाहिँ यो आन्दोलन गरेर जुन 19 दिनको आन्दोलन सफल भयो, जहाँ कि स्वयं इन्डियन राजदूतले चाहिँ साथ दिनुभयो हो। यसैले भएको जनताको चाहना हिजो पनि थिएन, आज पनि छैन कि यो देश हिजो पनि थिएन, आज पनि छैन। कसैको बन्दुकको भरले अब बाबा मैले त्यति गर्ने भने मेरो सन्तानै विनाश हुन्छ भने सन्तानको लागि म जे पनि गर्छु भनेर त्यो मायामा आएका व्यक्तिहरू हुन्। ती नेपाली जनताले मागेको माग होइन, माटोको माग होइन।
पूर्व राष्ट्र अध्यक्षले नै पूजा गर्नुपर्छ भनेर अब राजालाई सङ्केत गरिरहेका छन्। अब चाहिँ के छ त? अब राजाको कानमा यो परेको छ कि छैन यो कुराहरू? राजा त्यो ठाउँमा गएर पूजा गर्ने सम्भावना कतिको छ त?
म प्लिज यो राजाको कानमा पुर्याउने सबै प्रजाको हात हो। त्यसैले बारम्बार म जनतालाई के भन्छु, अब तपाईँहरू सुतेर नबस्नुहोस्, यो भएका कुराहरूलाई सक्दो सेयर गर्नुहोस् र राजासम्म पुर्याइदिनुहोस्। आज तपाईँको कमजोरीले भोलि तपाईँको सन्ततिले, तपाईँको नातिले, हृदयेन्द्र शाहले तपाईँको तस्बिरलाई हेरेर लात्तीले नहानोस्, तपाईँको फोटोलाई नथुकोस्। जसरी हाम्रो पितृहरूलाई हामीले सम्झेर पूजा गर्छौँ, जसरी पूजा गर्छौँ, जसरी तर्पण चलाउँछौँ, त्यसरी नै हजार पटक तपाईँको सन्ततिले तपाईँको फोटो हेरेर नथुकोस्, तपाईँको फोटो हेरेर लात्ती, तपाईँको फोटोमा लात्ती नहानोस्। किनकि ए हजुरबा, त्यो नेपाली जनताले रोइ रोइ तिमी आऊ देश बचाइदेऊ भन्दा पनि तिमीले मानेनौ, तिमी सुतेर बस्यौ, डान्स गरेर बस्यौ, नाचेर बस्यौ, तिमी स्वार्थी थियौ, त्यसैले यो राज र यो राज्य विखण्डन भयो। अरूको धर्महरू मान्न हाम्रा सन्ततिहरू बाध्य भए, तिमी घाती रहेछौ भनेर ती राजालाई उनैका नाति उनैका सन्ततिहरूले लात्ती हान्नेछन् उनको फोटोमा पनि, उनका तस्बिर नेपाली जनताले थुक्नेछन्। त्यसैले राजा सचेत होइसिनुहोस् र जनताले जुन ठाउँमा माग छ, बोलाइराखेको छ, त्यो ठाउँमा तपाईँ जानुहोस् र जसरी कुल पितृको हिजो परम्परागत पूजा हुन्थ्यो त्यसरी नै तपाईँ गएर पूजा गरिदिनुहोस्। यो नै मेरो तपाईँलाई कामना छ र जनताको पनि चाहना छ। त्यसैले प्लिज जनता सक्दो सहयोग गरिदिनुहोस्।
तपाईँले केही भविष्यवाणी पनि गरे जस्तो गर्नुहुन्छ। तपाईँ प्रचण्ड पत्नी सीता दाहालको क्रिया बस्दाखेरि पनि तपाईँले एउटा भन्नुभएको थियो प्रचण्डको सत्ता भनेको एक वर्षभन्दा टिक्दैन भनेर भन्दै हुनुहुन्थ्यो, टिकेन पनि। र पूर्व गृहमन्त्री रवि लामिछानेको सत्ता 4 महिनाभन्दा उता जाँदैन भनेर भन्दै हुनुहुन्थ्यो, 4 महिना पनि कटेन। अब चाहिँ तपाईँलाई चाहिँ के लाग्छ त? अब साँच्चीकै त्यो ठाउँमा गएर पूजाआजा भएन भने चाहिँ देशमा कस्तो खालको अनिष्ट आउला, के लाग्छ?
ठुलो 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 2072 सालको भन्दा नि ठुलो अनिष्ट आउँछ यहाँ, बाढी पहिरो जान्छ। मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, यहाँ लाखौँ जनताहरू विस्थापित हुनेछौँ र हजारौँ मानिसहरू मर्नेछन् र सयौँ गाडीहरू दुर्घटनामा पर्नेछन्। यो देशले ठुलो सङ्कट भोग्नेछन्। त्यसैले यो कार्य गर्न अत्यन्तै जरुरी छ, अत्यन्तै जरुरी छ।
अब भने पछाडि अहिलेका राष्ट्र अध्यक्ष राष्ट्रपतिले भीमेश्वरमा गएर पूजाआजा गर्दा जस भीमेश्वर भगवान खुसी हुनेवाला छैनन्।
छैन छैन, किनकि अहिलेको राष्ट्रपति जनताले चाहेको राजा होइन। हो, अमेरिकाको जस्तो जसरी प्रेसिडेन्ट जनताले छान्थ्यो, है, 51% भन्दा बढी मान्छेहरूले, 51% भन्दा बढी मान्छेहरूले बहुमतले जसलाई चुन्थ्यो, त्यो व्यक्तिले गएर मानेको भए कता कता त्यो सङ्कट टर्न सक्थ्यो कि। यहाँ त दलीय तपाईँको 90,000, 80,000, 1 लाख, 10 लाख भोट लिनेले जहाँ 3 करोड बस्छ, 10 लाख भोटरको एउटा राष्ट्रपति बन्छ भने संस्थाले राष्ट्रपति बनाउँछ, त्यो राष्ट्रपतिलाई कहिले पनि यो देशले राजा राज्य प्रमुख भनेर मान्दैन, यो तिथि विधि र शास्त्रले स्वीकार्दैन।
ठिक छ। एउटा हामीले सुन्नमा आएको थियो, जुन भीमेश्वरको शिलामा पसिना आइसके पछाडि त्यो जुन कपासले पुछिन्छ त्यो पसिना चाहिँ राष्ट्र अध्यक्षलाई पठाउने चलन रहेछ पहिलादेखि नै। त्यो पसिना पुछेको कपास पूर्व राजा ज्ञानेन्द्र शाह कहाँ पुग्यो होला कि नै त, के लाग्छ?
आजसम्म त पुगेको छैन, पुगेकै छैन, तर पुर्याउनु पर्छ। त्यो पुर्याएन भने अनिष्ट हुन्छ, यो देशमा अनिष्ट हुन्छ।
राष्ट्रपतिलाई त आयो होला पक्कै पनि।
राष्ट्रपति राष्ट्र प्रमुख होइन, मैले तपाईँलाई अघि नै भनिसकेँ के केही व्यक्तिहरूले जो चुनेको मान्छेलाई राष्ट्र प्रमुख भन्नु मिल्दैन। तपाईँलाई मैले बारम्बार भनिसकेँ, कमसेकम पनि बहुमत जनताले, म्याक्सिमम् 51% जनताले चुनेको राष्ट्रपति भइदिएको त्यसलाई स्वीकार्न सक्छ कि। राजा प्रजाको हुन्छ क्या, राष्ट्र प्रमुख भनेको प्रजाको हुन्छ क्या, पार्टीको हुँदैन, बुझ्नु भएन? त्यसैले त्यो अनिष्ट
तर नपठाइए पनि तर पठाउनु जरुरी चाहिँ छ।
अत्यन्त जरुरी छ। जसरी पूर्वजकालमा जुन विधिले गरिन्थ्यो, जुन ढङ्गले पूजा गरिन्थ्यो, त्यो गर्नु जरुरी छ। गर्नु भएन भने ठुलो सङ्कट आउँछ, उहाँकै सन्तानमा पनि त्यो सङ्कट आउन सक्छ।
तर राजा चाहिँ आम जनता जसरी नै बसिराख्नु भएको छ, राजाले कुनै वास्ता गरेको अवस्था छैन। यो राजाले नै व्यवस्था गरेको हो कि या जनताले व्यवस्था गरेर राजा चुप लाएर बस्नुभएको हो कि, के लाग्छ तपाईँलाई?
होइन, जनताले व्यवस्था गरेको भए आज राजा जहाँ जहाँ जानुहुन्थ्यो त्यहाँ त्यहाँ राजा आऊ देश बचाऊ भन्नु त्यत्रो ठुलो मास जनताहरू आउनुहुन्थेन होला। तर राजाको व्यवस्था छ। यसमा तपाईँलाई म भन्नु सेक्रेसी, उहाँलाई ज्यानको माया छ क्या, देशको भन्दा पनि राज्यको भन्दा पनि उहाँको आफ्नो आफ्नो ज्यानको प्यारो छ क्या, म मर्छु कि भन्ने। अनि एउटा उहाँ फेरि ज्योतिष शास्त्रमा एकदम विज्ञ हुनुहुन्छ, मान्नुहुन्छ कि उहाँको मृत्यु नै अबको राजा हुने बित्तिकै उहाँको मृत्यु छ कि उहाँ मृत्यु चाहनुहुन्थ्यो। तपाईँलाई एउटा भविष्यवाणी खुला गर्नु हो हो हो, ज्ञानेन्द्र
होइन, तपाईँले फेरि अनौठो कुरा खोलिदिनु भयो। अहिले ज्ञानेन्द्र शाह राजा भइसके पछाडि उहाँको मृत्यु अवश्य छ।
राजा उहाँको मृत्यु छ, अवश्य छ, अवश्य छ। 5 वर्षभित्रमा, राजा भएको 5 वर्षभित्रमा उहाँको मृत्यु छ। यो पनि लेखेर राख्नु जनता, मैले बोलेको। त्यसैले उहाँलाई यो ज्ञान छ, त्यसैले उहाँ राजा हुन चाहन्छ।
कुन आधारमा तपाईँले बोल्दै हुनुहुन्छ?
अरे मैले कुन आधारले प्रचण्डको सरकार टिक्दैन भने, मैले कुन आधारले रवि 4 महिनादेखि भने, त्यसरी नै मैले भने यो मेरो परम्परागत, मेरो पुस्ताले।
होइन, त्यो त एउटा रुखमा आँपको रुखमा झटारो हाने पछाडि एउटा न एउटा आँप त झर्छ नै भने जस्तो पो हो कि तपाईँले त्यसरी नै गर्नु पो भएको थियो कि?
तपाईँ अहिले पनि मेरो छर छिमेकीमा गएर सोध्नुहोस्, मेरो हजुरबाउलाई सोध्नुहोस्, मेरो जिजु बाजेहरूलाई सोध्नुहोस्, यिनीहरू पनि यस्तै भविष्यवाणीहरू गरेको थिए। यतिसम्म कि उनीहरूले सियोसम्म कहाँ हराएको थियो त्यहाँ ठ्याक्कै भनिदिन्थ्यो भने आज साँच्ची नै भन्यो भने यो देशमा कुन चाहिँ राष्ट्रिय नेता मर्दैछ त्यो पनि भनिदिनु सक्छु, तर उनीहरू मऱ्यो भनेर भनिदिनु होइन, फेरि फल्नाले गर्दा माऱ्यो कि भन्ने हुँदैछ। यही सालमा केही फोटो टाँसेकाहरूको यो देशबाट चाहिँ बाई बाई गर्ने टाइम पनि आइरहेको, यो पनि भन्दैछु, नाम नबोल्नु होला प्लिज। यति च्यालेन्जमा भन्छु तपाईँहरूको सेफ राख्नु।
तपाईँले गजबको भविष्यवाणी गरिदिनु भयो होइन? अब केही ठुल्ठुला व्यक्तिहरूको पनि यही वर्षभित्र नै दुर्घटना हुँदैछ भनेर भन्दै गर्दा अब ठ्याक्क भनिदिनुहोस् न त तपाईँले, राज संस्था चाहिँ फर्किने कहिले?
रियल फ्याक्ट
कस्ता कस्ता ज्योतिषले भन्दा त मिलेन, केही ज्योतिषहरूले भनेको अवस्था पनि थियो। 81 सालमा गीता नै छोडेर भनेका थिए, 81 सालमा राज संस्था फर्केन भने मैले यो ज्योतिष काम पनि गर्दिनँ, म यो देश नै छोडिदिन्छु, म झुन्डेर मर्छुसम्म भनेका थिए।
मैले अघि नै भनिहालेँ नि, राज संस्था राजाले यही कुरामा ज्योतिष शास्त्र उहाँ विज्ञ हुनुहुन्छ, ज्योतिषले हेर्नुहुन्छ, ज्योतिषले उहाँको भविष्यवाणी पनि गरिसकेको छ। जब तैँले अब श्रीपेश राखेको 5 वर्षभित्रमा तेरो मृत्यु भनेर, त्यो 100% फेरि म ह्याङ गर्छु, ह्याङ गर्छु, सुसाइड गर्छु, ह्याङ गर्छु, त्यो भएन भने
त्यो त ठ्याक्क भनिदिनुहोस् न, राज संस्था फर्किने कहिले?
हो राजा ज्ञानेन्द्रको अन्त्यपछि
ए मतलब तपाईँले भन्नु खोज्नुभएको राजा ज्ञानेन्द्रको अन्त्येष्टि भइसके पछाडि मात्रै राज संस्था फर्किन्छ भन्नु खोज्नु भएको?
उहाँले कि त उहाँले अब म मेरो मृत्यु म स्वीकार्छु होइन, राज्य बचाउँछु भनेर दुई के अरे चाहनु पर्यो। जसरी हामी गोलीलाई स्वीकार्छौँ तर सत्य बोल्छौँ, न्यायको पक्षमा बोल्छौँ, भ्रष्टाचारको पक्षमा बोल्छौँ, तर गोली हाँसेर स्वीकार्छौँ भन्नु सक्नु पर्यो। मेरो मृत्यु ठिक छ, यो पूर्वजमा लेखिएर आएको कुरा हो। तर म राजा बन्छु, देश बचाउँछु भन्नु पर्यो, नत्र त के उहाँको मृत्युपछि। तर यो देशमा फेरि राजतन्त्र एक दिन आउँछ, एक आउँछ, दुई आउँछ, तिन आउँछ, राज संस्था आउँछ है, तन्त्र होइन, संस्था आउँछ।
अनि तपाईँले यत्रो भविष्यवाणी त गर्नुभयो। यति बेला पूर्व राजा ज्ञानेन्द्र 75-76 वर्षको उमेरमा अहिले हिँडिराख्नु भएको छ। अब उहाँले श्रीपेच लगाउन चाहनु भएन भने उहाँ कति वर्षसम्म बाँच्नु होला त? अब उहाँको आयु कति होला? कृपया यति चाहिँ भनिदिनु।
हो, उहाँले आफ्नो आयु नै बढाउनुको लागि श्रीपेच लाउन चाहिराख्नु भएको छैन। मृत्यु अवश्य छ, तर उहाँले आफ्नो आयु बढाउनुको लागि श्रीपेच लाउनु भएको छ, त्यति मात्र।
श्रीपेच लाउनु भएन भने उहाँ अब कति कति वर्षसम्म बाँच्ने सम्भावना छ ल भन्नुहोस् त।
त्यो अब मृत्यु तोकेर कसैलाई पनि भन्न सकिँदैन, हेर्नुहोस्, त्यो अनिष्ट हो।
अह अह
तर यो चाहिँ भनिदिन्छु, उहाँलाई यो पूर्ण ज्ञान छ, उहाँले श्रीपेच लागेको 5 वर्षभित्रमा उहाँको मृत्यु हुन्छ।
अह
त्यसैले आफ्नो मृत्युलाई लम्बाउनुको लागि नै उहाँले श्रीपेच लाउनु भएको छैन। उहाँलाई ज्यानको त्यति प्यारो छ, यति मात्रै भन्नु
होइन, राजा भएर मर्नु र प्रजा भएर मर्नुमा पनि धेरै आकाश र पतालको फरक होला नि त, होइन र?
अह
हो।
किन अनि उहाँले शिरपेच नलाउन चाहनुको कारण चाहिँ के त?
होइन, एउटा हाम्रो भनाइ छ, तँलाई स्वर्ग जान्छस् भन्दाखेरि त्यहाँ गु खान पाइन्छ भनेर सोधिन्थ्यो अरे, त्यो मात्र हो, अरू केही पनि होइन।
भनिसके पछाडि अब ठिक छ, तपाईँले भने अनुसार नै भयो भने त्यस पछाडिको राजा को बन्ला नि त?
त्यो भनेको अब फर्स्ट नाम हबाट आउँछ, हिमानी पनि हुनसक्छ, हितेन्द्र पनि हुनसक्छ, हबाट आउँछ, त्यति हो।
हबाट आउँछ।
यस्तो तपाईँले भविष्यवाणी गर्नुभएको थियो रवि लामिछाने 4 महिना मात्रै गृहमन्त्री बन्छन् भनेर। सरकार भर्खर बनेको छ, यो सरकार कति महिना टिक्ला?
यो सरकार त छिर्के ढोकाबाट, दैलोबाट छिरेको भए मैले 4 महिना भनेको थिएँ।
अह
अब यो चाहिँ तपाईँको यताबाट के अरे माथिबाट के तपाईँको के भन्छ झ्यालबाट भर्याङ चढेर गरेको छ।
अह
जसले विधिको शासन मान्दैन, कानुनी राज्य पालना गर्दैन भने त्यसलाई कसरी तोकेर भन्छ?
अह
नभए त्यो 4 महिनाको सरकार मात्रै,
यो सरकार पनि 4 महिनाको मात्रै थियो।
4 महिनाको मात्रै हो, ढोकाबाट पसेको भए। तर उहाँ झ्यालबाट पस्दिनु भयो, विधिको शासनलाई स्वीकार्नु भएन।
अह
त्यसैले
यो सरकार लामो समय जान पनि सक्छ। अब
यो सरकार लामो भन्नाले धेरै लामो त जाँदैन, बढीमा 9 महिना म्याक्सिमम्।
बढीमा कति जाला भन्नु त? बढीमा 9 महिना। भने केपी ओली अहिलेका प्रधानमन्त्री 9 महिनाको कार्यकालका लागि अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ।
हजुर हजुर हजुर, त्योभन्दा बढी जाँदैन। उहाँले जसरी अहिले सहमति भएको छ नि, त्यो सहमतिको पालना हुँदैन
अह कोबाट हुँदैन? प्रधानमन्त्रीबाट हुँदैन कि काङ्ग्रेसबाट हुँदैन?
दुवै पक्षबाट। जसरी आधी आधी बाँडेर भनेको थियो ठ्याक्कै ठ्याक्कै टाइम, त्यो हुँदैन, कदापि हुँदैन।
2 वर्ष केपी ओली प्रधानमन्त्री, त्यहाँबाट बाँकी रहेको समय
2 वर्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो नि, तपाईँहरूको अगाडि म यही ठाउँमा आएर म सेरेर मरिदिन्छु। बाघको छोरा डमरू हुँ म, सिनो खाने गिद्ध होइन। जे कुरा सत्य बोल्छु त्यो सत्य हुन्छ। यो ठाउँमा आएर झुन्डेर म मरिदिन्छु
होइन, बोलेकै भएर मर्नु आवश्यकता त छैन होइन।
होइन। तर यो जनतालाई प्रमाणित गर्नु छ। आज जनताले यही कुराहरू विश्वास नगर्नाले यो राज्यले धोका पाउँदैछ।
अह
त्यसैले जनतालाई प्रमाणित गर्नु पनि यो म गरेरै छाड्छु।
तपाईँसँग कतिको दैविक ज्ञान छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ यसबाट। यसबाट मर्नु जरुरत चाहिँ छैन, त्यो हत्कण्डा तपाईँले नअपनाउनु होला होइन, तपाईँको बोली पुगेन भने पनि।
यस यस, तपाईँ अझ पनि मेरो गाउँमा गएर सोध्नुहोस्, पलेको पले भनेको को हो भनेर।
अह अह को व्यक्ति हो त्यो?
अनि उहाँहरूले युनिक कुराहरू भनिदिन्छु। हाम्रो खेतबारी कसैले जोत्ने थिएन, आज यत्तिकै छोडेको छ, रातभरि अरूले जोत्थ्यो। दाउराहरू जङ्गलबाट अटोमेटिक आउँथ्यो। कसैले सुन्तला टिप्यो भने सुन्तला टिपेको टिपे हुन्थ्यो। त्यो मान्छे सुन्ता पलबहादुर थापा भन्छ, अहिले पनि हामीलाई पलेको नाति भन्छ।
के नाम भन्नुभयो तपाईँले? पले के भन्नुभयो?
यहीँबाट नजिकै हो, तपाईँको 51 किलोमिटरको बाटो छ तिनधारे झर्ना भन्ने।
त्यो पले चाहिँ किन पलवान भएर चाहिँ पले भने हो?
होइन होइन, उहाँले जे कुरा गर्नुहुन्थ्यो उहाँ सत्य भन्नुहुन्थ्यो, त्यो
अह तपाईँ त्यो एउटा दैविक ज्ञान भएको एउटा सत्यवादी परिवारको व्यक्ति हो, त्यही ज्ञानको तपाईँले अहिले प्रयोग गर्दै हुनुहुन्छ।
हो। हो, हजुर हजुर। तर यो ज्ञानको प्रयोग गर्दा कसैलाई मैले फाइदा लिएर यो ज्ञानको प्रयोग गरेँ भने मबाट पनि नष्ट हुन्छ। त्यसैले जसरी धामी झाँक्रीहरूले पैसा लिएर चामल लिएर गर्छ नि, त्यो म कदापि गर्दिनँ।
तर तपाईँले जुन तपाईँको जीवनमा तपाईँले एक दुईवटा शब्दहरू बोल्नु भएको छ त्यो कुरा रहस्यमय छन्। जसरी सीता दाहालको मृत्यु भएको राति मलाई सपनामा आएर मेरो क्रिया गरिदेऊ भनेर चाहिँ सीता दाहालले भनिन् भनेर तपाईँले भन्नुभयो होइन।
हो,
त्यो कुरा हो कि होइन भन्ने कुरा त तपाईँलाई थाहा छ। अब त्यसमा अब जनताले कति विश्वास गरे। तर रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा 4 महिनाका लागि गृहमन्त्री भएको छन् भनेर तपाईँले भन्नुभयो, अब त्यो चाहिँ पुरा भयो होइन। अब यो सरकार पनि 9 महिनासम्म हेरौँ, यो पनि तपाईँले पुर्याउनु भयो भने जनताले तपाईँप्रति अझै विश्वास बढाउनेछन् भन्ने हाम्रो आशा छ।
आशा गरेर राख्नुहोस्, आशा राख्नुहोस्।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा जनता, अब यो देशको माटोले जे मागिरहेको छ, मेरो जनताहरू विदेश जानु नपऱ्यो, सुध्रिउन्, यो राष्ट्र सुध्रिनु छ, यो राजनीतिज्ञहरू सुध्रिनु छ। हुन त 74सम्म धेरै धेरै मानिसहरूले चाहिँ अब यो देशबाट बाई बाई गरेर 84 काटिसक्छन्, भनेको मतलब पितृ भइसक्छन् होइन।
होइन, मतलब यो 81 सालभित्रै तपाईँले अघि राजनेता, अब राजकाज सम्हालिरहेको नेता।
राजनेता तपाईँको त्यो फोटो टाँसेको हुन्छ नि, 45-46वटा कतिवटा फोटो टाँसेको छ त्यहाँ दरबारभित्र, सिंहदरबार कि के दरबारभित्र भन्ने त्यो मध्येमा एकजना गुड बाई हुँदैछ।
ल, समय दिनुभयो, धन्यवाद यहाँलाई।
धन्यवाद तपाईँलाई पनि। लेखा।